श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु र बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले यदि सपनामा भैंसी देखियो भने कस्तो फलको प्राप्ति हुन्छ, सपनामा भैंसी देख्नु राम्रो हो कि नराम्रो हो कि, यो अशुभ हो कि, यसले कस्तो फल दिन्छ, यसले कष्ट दिन्छ कि दुःख दिन्छ कि सुख दिन्छ कि, यो सपनाको संकेत कस्तो, सपनामा पटक पटक कसै मान्छेहरूले भैँसीले मारेको, लखेटेको, भैँसीका पाडाहरू देख्नु, भैँसी दुहेको देख्नु, भैँसी देख्नु, यो सपनाको फल कस्तो हो, यसका विषयमा लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कुन देशमा, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ, यदि तपाईँले देखेका सपनाहरू कुनै छन् भने त्यो सपनाको बारेमा बताउनु होला र म सपनाको बारेमा तपाईँको कमेन्टहरू हेरेर पनि सपनाको बारेमा बताउनेछु। र आउनुहोस्, आज हामीले सपनामा भैंसी देखियो भने कस्तो अर्थ हुन्छ। प्रायःजसो हामीले सपना देखिरहेका हुन्छौँ, कसैले राम्रो कसैले नराम्रो सपना देखिरहेका हुन्छौँ। हामीले सपना देखेको कुराले हाम्रो जीवनलाई आउँदै गरेको समयलाई, आउनेवाला भविष्यलाई सङ्केत गरेको हुन्छ। त्यसका पछाडि कई घटनाहरू लुकेका हुन्छन् र कई सङ्केतहरू लुकेका हुन्छन्। त्यसैले हामीले सपनामा कुन समयमा कस्तो सपना देखिरहेका छौँ भन्ने यो महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसअनुसार हामीलाई जीवनमा फलको पनि प्राप्ति हुने गर्छ। सपनामा शुभ र अशुभ हुने गर्दछन्, दुईटा सपना शुभ एउटा अशुभ। र हामीले प्रायःजसो सपनामा भैंसी देखिरहेका हुन्छौँ। धेरैले देख्नुहुन्छ, को कोले देख्नुहुन्छ सपनामा भैंसी, यो बताउनु होला। सपनामा भैंसी देख्दाखेरि के के हुन्छ भन्ने बारे जानकारी नहुन सक्छ धेरैलाई र म आज यसैको विषयमा हजुरहरूको माझमा लिएर आएको छु। सपनामा यदि भैंसी देख्नु भनेको एकदम नराम्रो हो, एकदम नेगेटिभ हो, मृत्युतुल्य कष्ट हुन सक्छ, बाधाहरू हुन सक्छ र नराम्रो हुन सक्छ। भैँसीलाई मृत्यु भन्ने गरिन्छ र यमराजको दूत भनेर भन्ने गरिन्छ। यस कारणले भैँसी देख्ने बित्तिकै यमराजको स्वरूप भन्ने गरिन्छ र तसर्थ यमराज भैँसीमा सवार गर्ने हुनुहुन्छ। त्यसकारणले भैँसी देख्नु भनेको मृत्युको सूचक पनि मान्ने गरिन्छ। सपनामा हजुरले रातो कपडा लगाउनु भएको छ भने, भैँसी देख्नु भएको छ भने, आखिर कोही न कोही रोगीले भैँसीलाई खिलाउँदै छ भनेदेखि यदि व्यक्तिले रातो कपडा लगाएको सपनामा देख्नुभयो भने जीवनमा हानि, नोक्सानी, मृत्युतुल्य कष्ट, बाधा, विभिन्न समस्याहरू आउन सक्छन्। यसले हामीलाई जीवनमा हानि, कष्ट, बाधा, अवरोध, समस्या, सङ्कटको निर्माण गर्ने गर्छ। अत्यन्त अशुभ मान्ने गरिन्छ। सपनामा यदि सुँगुर र भैँसी सँगसँगै कसैले देख्छ भने नि यो सपना चाहिँ के हो भन्दाखेरि सुँगुर अलग अलग, रातो र भारी देख्नु अनि मोटो देख्नु। सम्झनुहोस् तपाईँको जीवनमा कुनै न कुनै सङ्कट पर्दैछ, ठुलो घटनाहरू घट्दैछ, एकदमै नराम्रो हुँदैछ भन्ने कुराहरू सङ्केत गर्छ र आर्थिक हानि, धनहानि, व्यापारमा हानि, कसैलाई कष्ट, कसैलाई बाधाहरू जीवनमा आउन सक्छन्। यसको उपाय गर्नुहोला। यस्तो सपना देख्नुभयो भने महामृत्युलाई कष्ट हुन सक्छन्, यसको स्वस्ति शान्ति गराउनुहोला। भैँसी तथा गधा देख्नु भनेको जीवनमा आर्थिक हानि, धन सम्पत्ति हानि, ठुलो कष्ट, बाधाहरू, अवरोधहरू। भैँसी बगलमा देखियो भने हाम्रो जीवनमा विपत्ति निम्ताउन सक्छ। त्यो कारणले भैँसी देख्नु राम्रो होइन। सपनामा भैँसी देख्ने भनेको एकदमै अशुभ मान्ने गरिन्छ। भैँसी देख्नु सपना तपाईँले हाम्रो जीवनमा सङ्कट मात्र उत्पन्न हुन्छ। त्यसकारणले सपनामा भैँसी देखेको, भैँसीले घाँस खाएको देख्नुभयो भने पनि नराम्रो मानिन्छ। भैँसीले आहाल लेखेको, खेलेको आहालमा जस्तै हिलोमा, माटोमा डुबुल्की मारेको देख्नुभयो भने पनि यो नराम्रो हो सपना भनेर भनिन्छ। भैँसीले दुध दिएको देख्नुभयो भने सामान्यत रूपमा केही मध्यम फलको प्राप्ति हुने गर्छ। यसबाट हामीलाई यमराजबाट केही न केही फल मिल्दैछ भन्ने कुराहरू हुनसक्छ। सपनामा भैँसी ब्याएको देख्नुभयो भने सामान्यत रूपबाट यो खराब त त्यति मानिँदैन, तर शुभ फल पनि मानिँदैन भनेर शास्त्रमा बताइएको छ। यदि सपनामा भैँसी गाडा देख्नुभयो भने, तपाईँले चाहिँ आफूलाई गाडामा हिँडिरहेको देख्नुभयो भने यो खराब अशुभ सपना मृत्युको सूचक हुनसक्छ। यसै गरी त्यसमा पनि दक्षिण दिशातिर जाँदै गरेको देख्नुभयो भने यो एकदमै अशुभ हो, मृत्युले कष्ट हो। भैँसीलाई आफूलाई भैँसीले लखटिरहेको देख्नुभयो भने यो मृत्युको सूचक र सङ्केत हो, मृत्युले कष्ट हुनसक्छ, अशुभ हुनसक्छ। यस्ता सपना दोषको निवारण महामृत्युञ्जय मन्त्रहरू जप गर्नुपर्छ, साथै हनुमान चालिसाको पाठ गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। यस्ता सपनाहरू नराम्रा हुने गर्छन् भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दाखेरि यस्ता सपनाको स्वस्ति शान्ति गर्नु नै शुभ हुनेछ भनेर शास्त्रमा बताइएको छ। हामीले कई पटक देख्ने गर्छौँ, भैँसी देख्नु भनेको कहिल्यै पनि तपाईँको यो सपनालाई हल्का रूपमा नलिनुहोला, यो एकदम अशुभ र नराम्रो प्रतिक्रिया दिने गर्दछ भनेर शास्त्रमा बताइएको छ। सपनामा भैँसी देख्ने व्यक्तिलाई चुनौती, बाधा, अवरोध, व्यापारमा हानि, अनेक प्रकारका समस्याहरू आउँछन्। भैँसी तपाईँको कुनै भैँसी काटिरहेको देख्यो भने एकदम नराम्रो हो, यसले असर गर्छ, दुर्भाग्य निम्ताउँछ, हानि गर्छ। सपनामा भैँसी देख्नु भनेको, भैँसीको मासु खानु भनेको हानि, बाधा, मृत्युतुल्य कष्ट हो। भैँसीको बारेमा हामीले कई पटक सपना देख्दै गर्दाखेरि परिवेश, परिवारमा सङ्कट, बाधाहरू, व्यापारमा हानि, मृत्युतुल्य कष्ट, यात्रामा कष्टहरू यी विभिन्न आउने गर्दछन् भने भैँसी दुधको बारेमा देख्नुभयो भने केही न केही धन सम्पत्ति थोरै आउन, केही स्रोतहरूको बाटाहरू खुल्न सक्छन्। दुध देख्नु, सेतो चिज देख्नु भनेको शुभ हो, तर तपाईँले दुब्लो वा पातलो भैँसी देख्नुभयो भने नि अशुभ मानिन्छ, जीवनमा हानि गर्छ, बाधाहरू आउँछन्। सपनामा एउटा भैँसीले तपाईँलाई पन्छाइरहेको, लखटिरहेको देख्नुभयो भने यो सोच्नुहोस् तपाईँको हानिकारक नकारात्मक सङ्केत हुने गर्दछ र तपाईँको विभिन्न महिलाहरूसँग सम्बन्ध गर्न खोजेको सङ्केत पनि यो। सपनामा भैँसी मरेको कसैले देख्छ भने यो तपाईँको धन लाभको क्षेत्रमा अपव्यय हुन सक्छ। यो सपनाले तपाईँलाई कठिन समस्याहरू पार्न सक्छ र अगाडि बढ्नमा रोक्छ, बाधाहरू आउने गर्छन्। यदि सपनामा कसैले भैँसीको दुध पिउँदै गरेको देख्यो भने भविष्यमा थप रूपमा आनन्दीय समाचारहरूको प्राप्ति हुन्छ। सपनामा विवाहित महिलाले घरमा भैँसी देख्नुभयो भने यो अशुभ सङ्केत, स्त्रतको सङ्केत, एकदमै नराम्रो सङ्केत हो। सपनामा विवाहित महिलाले कालो भैँसी देख्नुभयो भने यसलाई चाहिँ सकारात्मक रूपमा लिनु हुँदैन, यो एकदमै नकारात्मक हो। बच्चालाई, अन्य परिवारलाई कसैलाई असर गर्न सक्ने सम्भावना छ। यदि सपनामा विवाहित महिलाले कालो भैँसी देख्नु भनेकै तपाईँको लागि धन हानि, बाधाहरू, अवरोधहरू अनि भैँसीले आक्रमण गरेको देख्नुभयो भने त एकदमै अशुभ मानिन्छ। यो व्यक्तिगत जीवन, व्यापार, व्यवसाय, आफ्नो स्वास्थ्यमा तनाव, मानसिक तनावहरू उत्पन्न हुन सक्छन्। सपनामा भैँसीको आवाज देख्नुभयो, भैँसी कराइरहेको देख्नुभयो भने यो नकारात्मक सङ्केत हो, यसले राम्रो प्रतिफल दिँदैन, जीवनमा कठिन हुन्छन्, बाधाहरू हुन्छन्, कामको लागि अनेक प्रकारको समस्याहरू पर्छ। र यदि तपाईँको लागि सपनामा भैँसी, मोटो भैँसी देख्नुभयो भने व्यक्तिगत जीवनमा अनेक प्रकारका नराम्रा प्रभावहरू, अनेक प्रकारका कष्टहरू, भयहरू, रोगहरू, ऋणहरूको प्राप्ति हुने गर्दछ। त्यसकारणले सम्बन्ध विच्छेद भएको सपना देख्नुभयो भने भैँसी यदि तपाईँको लागि देख्ने हो भने त्यो एकदमै नराम्रो सम्बन्ध विच्छेद हुन्छ। गाई भैँसी सँगसँगै देखियो भने पनि जीवनमा गाई देख्नुभयो भने खुसीको सङ्केत हो, तर भैँसी देख्नुभयो भने नराम्रो योगहरू हो र यसले गरिबीको सङ्केत गर्ने गर्दछ। एकल महिलाले अगर सपनामा त्यस्तो सपना देख्नुभयो भने यो अत्यन्त अशुभ र नकारात्मक सूचक र केही सकारात्मक सूचक दुइटै हुन्छ। एकल केटीले यदि सपनामा कन्याहरूले भैँसी देख्नुभयो भने यो शक्तिलाई सङ्केत गर्छ र केही विनम्रता, माया र दयाको पनि प्रवेश गर्न सक्छ भनेर सपनामा यसरी बताइएको छ। राधेश्याम, हर हर महादेव। यो सपनासँग भैँसी थियो। हजुरहरूले सपनाको बारेमा, भैँसीको बारेमा लिएको थिएँ मैले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु हर।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।